ॐ श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। श्री वृन्दावन धामलाई अलङ्कृत गरी सम्पूर्ण गोपीहरूका गोपीजनहरूका मनमा बसेर भक्तहरूका पापादिलाई दूर गरिदिनुहुने परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रका चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धर्म विज्ञान अन्तर्गत आयोजन हुँदै गइरहेको पुरुषोत्तम कथा मास व्रत पाठकथा महात्म्य अन्तर्गतको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय सज्जन, यो हामी धार्मिक अनुष्ठान अन्तर्गत यो समयमा हामीले पुरुषोत्तम भगवानका पाठकथा श्रवण गरी हाम्रा सम्पूर्ण दुःख दारिद्र्यहरू दूर हुन्, सबैलाई सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने पवित्र हेतुद्वारा यो सत्सङ्ग कार्यमा जोडिँदै आएका छौँ। महिनाहरूको मल मलमास हो भन्ने शास्त्रीय प्रमाणअनुसार यो मलमासलाई भगवान श्रीकृष्ण चन्द्रले पुरुषोत्तमको पदवी प्रदान गरी जसले पुरुषोत्तम महिनामा स्नान दान जप पुण्य र दीपदान गर्दछ भने, पाठकथा श्रवण गर्दछ भने उसका सारा दुःख दारिद्र्य दूर भई पुरुषोत्तम भगवानको प्रतिद्वारा दैहिक दैविक भौतिक तापत्रयको विनाश भई सुख शान्ति आनन्द प्राप्त हुन्छ भन्ने पवित्र हेतुद्वारा बताइएको कर्म अनुसार हामी पनि पुरुषोत्तम व्रतका पाठकथा श्रवण गर्दैछौँ। बृहन्नारदीय पुराण अन्तर्गत निकालिएको पुरुषोत्तम मास व्रत कथामा जम्मा 31 अध्याय छन्। त्यसमध्ये पहिलो अध्यायको पाठकथा भइसकेको छ। आज हामी दोस्रो अध्यायको पाठकथा श्रवण गर्ने क्रममा छौँ। यहाँहरू सबै आफ्नो आफ्नो आसनमा अलङ्कृत भइसक्नु भएको छ। त आउनु सर्वप्रथम अब हामी पाठ श्रवण गरौँ दोस्रो अध्यायको पाठलाई। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ नारदकृतप्रश्न विद्याख्यो द्वितीयोऽध्यायः। सुत उवाच। राजा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं शुकप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। अत्राहमागतां विप्रान् सद्यो सत्राद्यामपरायणान् द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षितदर्शनात्। ऋषय ऊचु साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णं द्वैपायन मुखाद् यच्छ्रुतं तद्वदस्व नः। सारसारतरां पुण्यं कथामात्मप्रसादनीं पाययस्व महाभाग सुधाधिकतरां परां। सुत उवाच। विलमजोऽपि धन्योऽस्मि यन्मां पृच्छत सत्तमाः यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिः सिद्धैर्देवतैरपि निषेवितं बदर्यक्षामलैर्बिल्वैर्राम्रै राम्रातकैरपि कपित्थैर्जमुनीपाद्यैर्वृक्षैरण्यैर्विराजितं विष्णुपादुदकी पुण्यालकनन्दास्ति तत्र च। तत्र गत्वा नमद्देवं नारायणं महामुनिं परब्रह्मणि संलग्न मानसं च जितेन्द्रियं जितारिषट्कमलं प्रस्फुरद् बहुलप्रभं नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुं। नारद उवाच। देवदेव जगन्नाथ कृपाकुपार सत्पते सत्यव्रत त्रिसत्योऽसि सत्यात्मा सत्यसम्भव सत्ययोने नमस्तोस्तु त्वामहं शरणं गतः। तपस्तेऽखिल शिक्षार्थं मर्यादा स्थापनाय च यथैकेन कृतात् पापात् कलौ मज्जन्ति मे विनि तथैक तथैवैककृतात् पुण्यात् तरतीयं न संशय। कृतादिषु यथा पूर्वमेककृत तत समस्तगं तादृक्स्थितिं निराकृत्य कलौ कर्त्रैव केवलं लिप्यते पुनः पापाभ्यम् इति मे तपसि स्थिति। भगवान् प्राणिनः सर्वे विषयासक्तमानसाः दारपत्यगृहासक्ता तेषां हितकरं च यत् ममापि हितकृत् किञ्चित् विचार्य वक्तुमर्हसि। त्वन्मुखात् तु कामोऽहं ब्रह्मलोकात् इहागतः उपकारप्रियो विष्णु इति वेदे विनिश्चितं। तस्मात् लोकोपकाराय कथासारं वदाधुना। यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदं। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवन् ऋषि कथां कथितुमारेभे पुण्यं भुवन पावनीं। श्रीनारायण उवाच। गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिका वर्णस्य पुंसः वृन्दावने विहरतो व्रजवरतु राधे पुण्यां कथां भगवतः शृणु नारद त्वं। चक्षुर्निमेषपततो जगतां विधाता तत्कर्म वत्स कथितुं भुवि कः समर्थः। त्वं चापि नारद मुने भगवच्चरित्रं जानासि सारसरसं वचसावमज्ञं। तथापि वक्ष्ये पुरुषोत्तमस्य माहात्म्यमद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशस्वं सत्पुत्रदं मोक्षदमासु सेव्यं। नारद उवाच। पुरुषोत्तममासस्तु को देवो माहात्म्यं तस्य किं मुने अत्यद्भुतमिवाभाति विस्तरेण वदस्व मे। सुत उवाच। नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो ब्रवीत्। समादाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे। श्रीनारायण उवाच। पुरुषोत्तमिति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः पृच्छते तस्मान् मास श्री पुरुषोत्तम तस्य व्रतविधानेन प्रीते स्यात् पुरुषोत्तम। सन्ति माध्वादयो मासा शिशुरास्ते श्रुता मया तन्मध्ये न श्रुतं मास पुरुषोत्तम संज्ञकः। पुरुषोत्तम मासस्तु को मासस तस्य स्वामी कृपानिधि। पुरुषोत्तम कथं जात तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य सविधानं वद प्रभो। किं कर्तव्यं कथं स्नानं किं दानं तत्र सत्पते। जप पूजोपवासादि साधनं किं च भन्यतां। तुष्यत् कृतेन को देव किं फलं वा प्रयच्छति। एतद् च यत्किञ्चित् तत् त्वं ब्रूहि तपोधन। अनापृष्टमपि ब्रूयु साधवो दिनवत्सलाः। नरा ये भुवि जायन्ते परभाग्यानुवर्तिनः। दारिद्र्यपीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणाः। जटामुखादाम्बिकाश्च हीनविद्या कुचैलिनः। नास्तिका लम्पटानि त्वा जर्जरा परसेविनः। नष्टाशा भग्नसङ्कल्पा क्षीणतत्त्वा कुरूपिणः। रोगिणः कुष्ठलोभ्यङ्गा नेत्रहीनाश्च केचन। इष्टमित्रकलत्राप्तः पितृमातृवियोगिनः। शोकदुःखादिशुष्काङ्गा त्वष्टवास्तु विवर्जिताः। पुनर्नैव विधास्ते स्युर्यत्कृतेन श्रुतं च पठितेनानुचीर्णेन तद्वदस्व मम प्रभो। वैधव्यं वदता दोषं हीनाङ्गा त्वदुराधयः। रक्तपित्ताद्यपस्मारा राजयक्ष्मादयश्च एतैर्चै समूहैश्च दुःखितान् वीक्ष्य मानवान्। दुःखितोऽस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि। विस्तरेण वद ब्रह्मन् मन्मनो मोदहेतुकं। सर्वज्ञ सर्वतत्त्वानां निदानस्त्वमसि प्रभोः। सुत उवाच। इति विधनतनयोदितं रसालं जनहितहेतु निशम्य देवदेव। अभिनवघनरावरम्य वाचा वदद विपूज्य मुनिं सुधां सुशान्तं। तस्य श्रीबिरन्यार्धीय पुराणे पुरुषोत्तममासमात्मे श्रीनर नारायण नारद संवादे प्रश्नविधिर्नाम द्वितीयः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव। उनै परब्रह्म परमात्मा भगवान श्रीहरिका चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ यहाँहरू सबैलाई पुरुषोत्तम मास महात्म्यको दोस्रो अध्यायको कथा प्रसङ्गमा। आदरणीय सज्जन, पाठद्वारा देवताहरूको तुष्टि र कथाद्वारा ज्ञान, यी दुवै कर्महरू यहाँ चलिराखेका छन्। हामी पुरुषोत्तम मासको कथा श्रवण गर्दैछौँ। पुरुषोत्तम भगवानको दर्शन, पूजन, जप, ध्यान योग साधना गर्नाले सिद्धि, सुख, शान्ति र आनन्द प्राप्ति हुन्छ। हुन त लु मलमासमा केही पनि गर्नु हुँदैन भन्ने प्रसङ्गको आगमन हुन सक्छ, तर पुरुषोत्तम भगवानको नाम उच्चारण गरी कथा पनि सुन्न मिल्छ, पाठ पनि सुन्न मिल्छ, तीर्थ पनि जान मिल्छ। तर केका लागि? केवल पुरुषोत्तम भगवानको प्रीतिका लागि। अगाडि भएको मेरो फलानु भाकल पुरा होस् है भनी गर्न चाहिँ पाइँदैन। वा पुरुषोत्तम भगवानकै पूजा गर्छु भनिएको छ भने हुन्छ, अन्यथा कुनै पनि व्रतको शुभारम्भ वा कुनै पनि व्रतको समाप्ति हुन्न। नित्य कर्महरू गर्दै जानुपर्छ। यसर्थ पुरुषोत्तम महिनामा उनै पुरुषोत्तम भगवानको दिव्य आराधना पूजापाठ गर्न पाइन्छ। यो बेलामा कथा प्रसङ्ग छ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू आनन्दसँगले बस्नुभएको छ। सुतजीको आगमन भएपछि सुतजीले कथा बताउँदै हुनुहुन्छ। राजा परीक्षितलाई तक्षकले डसेर मार्ने श्राप परेपछि परीक्षित महाराज गङ्गा किनारमा जानुभयो। शुकदेव महाराज सन्यासका प्रतिमूर्ति भएका शुकदेवले दिव्य भागवत कथा सुनाउनुभयो। राजा परीक्षितको मुक्ति भएर जानुभयो। यस शौनकादि ऋषि हो, त्यो दर्शन गरी म यहाँ आएँ भनेपछि शौनकादि ऋषिहरूले सोध्नुहुन्छ, गुरुजी हाम्रो त अहोभाग्य, तपाईँ कति धेरैवटा तीर्थ डुलेर आउनुभएछ, त्यस्ता तीर्थीभूत भएका तपाईँको दर्शन गर्न पाउनु हाम्रो अहोभाग्य हो। त्यति मात्रै होइन, तपाईँले अत्यन्तै उत्तम दिव्य कथा प्रसङ्ग श्रवण गरेर आगमन गर्नुभएको छ, त्यो पनि भागवतको, त्यो पनि शुकदेवको दर्शन गरेर आउनुभएको छ। त्यस्ता दिव्य प्रतिमूर्तिको हामीले दर्शन गर्न पायौँ। तर अब कलियुगीय मानवहरूलाई चाहिँ कल्याण कसरी हुन्छ, हजुरले दिव्य कथा चाहिँ बताइदिनु पर्यो। कलियुगीय मानवहरूको कल्याण गर्दा कसरी हुन्छ, छोटो समयमा सुख शान्ति आनन्द प्राप्त कसरी हुन्छ, यो बताइदिनुहोस्। अब त्यति मात्रै होइन, पुरुषोत्तम भन्नुभयो तपाईँले, त्यो पुरुषोत्तम भनेका को हुन् भनेपछि अब सुतजीले भन्नुभयो शौनकादि ऋषि हो, मेरो त अहोभाग्य हो, म प्रसङ्गले तपाईँहरूद्वारा पूज्य हुन योग्य नभए तापनि आज तपाईँहरूले मलाई पूज्य स्थानमा राखी पूजन गरी यो दिव्य कथा सोध्नुभयो। तपाईँहरू तपस्वी ऋषिहरूलाई मैले बताउन सक्ने सामर्थ्य ममा छैन, तर पनि मलाई सोध्नुभयो, यहाँको प्रसङ्ग म तपाईँहरूलाई जस्ताको तस्तै बताउँदछु, सुन्नुहोस्। अब एकचोटि स्वर्गभन्दा पृथ्वी उत्तम हो भन्ने जानेर नारदजी महाराज स्वर्गभन्दा पृथ्वी उत्तम हो भन्ने जानेर पृथ्वी तलमा आउनुभयो। स्वर्गमा नभएका कुरा पृथ्वीमा छन्, अन्यत्र कुनै लोकमा नभएका कुरा पृथ्वी तलमा छन्। यसर्थ स्वर्गभन्दा पनि पृथ्वी उत्तम हो, किनभने स्वर्गमा नभएका छवटा कुराहरू यो पृथ्वी तलमा पाइन्छन्। इक्षु विकारो मतयत कविना गवामपय बालक भाषणं च ताम्बुल मन्नम बलिता कटाक्ष एते पदार्था नभवन्ति स्वर्गे। स्वर्गमा यी कुराहरू हुँदैनन्। उखुको रस खान स्वर्गमा पाइँदैन, यसरी कथा सुन्न स्वर्गमा पाइँदैन, गाईको दुध खान स्वर्गमा पाइँदैन, बालकको तोते बोली सुन्न स्वर्गमा पाइँदैन, अनि अन्न खान स्वर्गमा पाइँदैन, सुपारी खान स्वर्गमा पाइँदैन। यसर्थ स्वर्गभन्दा पनि पृथ्वी उत्तम हो भन्ने जानेर नारदजी महाराज यो पृथ्वी तलमा आगमन गर्नुभयो। अब पृथ्वी तलमा आगमन गरेर अत्यन्त दिव्य हिमालयको कन्दराको पर्वतमा परिभ्रमण गर्दै गर्दै नारदजी महाराज जानुभयो। अब त्यहाँ जाँदाखेरि अब उहाँले देख्नुहुन्छ अत्यन्तै उत्तम परब्रह्म परमात्मा भगवानका दिव्य प्रसङ्गहरू हेर्दै हेर्दै जाँदाखेरि अब नारदजीले देख्नुभयो पृथ्वी तलमा कोही रोइराखेका छन्, कोही कराइराखेका छन्, कोही लडाइँ गरिराखेका छन्, कोही झगडा गरिराखेका छन्, कसैले आइया आइया गरेर दुःख पाएर बसेका छन्। यो सारा दुःख देख्दा नारदजीलाई बडा चिन्ता लागेछ। अब नजिकै कली आउन लागेछ, ती कलिकालमा विविध मानवहरू दुःखी हुनेछन्, ती मानवहरूलाई सुख शान्ति र आनन्द कसरी प्राप्त होला भन्ने अत्यन्तै चिन्ताले ग्रस्त भएका नारदजी महाराजले विचार गर्नुभयो, मैले मेरा लागि मात्रै सुख होइन, परमार्थका लागि केही न केही कर्म मैले गर्नुपर्छ भन्ने लागेर अनि नारदजी महाराजले भगवान नारायणले सबै कुरा जान्नुहुन्छ, यी कलिकालका विविध प्रकारका दुःख भएका दुःख पाएका मानवहरूलाई शान्ति कसरी प्राप्त होला भन्ने चिन्ता गरेर अनि नारदजी महाराज यहाँबाट सिधै वैकुण्ठ जाने निर्णय गर्नुभयो। अनि नारदजी महाराज सिधै वैकुण्ठ जानुभयो।
अब वैकुण्ठमा हेर्दा त भगवानका अनन्य भक्तहरू बसिराखेका छन्, वरिपरि सबै साथ सङ्गतमा लिएर भगवान बस्नुभएको छ। अब नारदजी पनि जानुभयो, एक ठाउँमा बस्नुभयो। नारदजी महाराज गएर एक छेउमा बसिसकेपछि त्यतिखेर परब्रह्म परमात्मा भगवानले देवर्षि नारदलाई सोध्नुभयो। देवर्षि नारदलाई सोध्नुभयो, नारद अब तिमी कहाँबाट आयौ, के खबर लिएर आयौ, तिम्रो खबर के छ भन भनेर परब्रह्म परमात्मा भगवान नारायणले नारदलाई सोधिसकेपछि नारदले हात जोडेर भन्नुहुन्छ, प्रभु हजुर सर्वव्यापक जगन्नियन्ता हुनुहुन्छ। आकाशमा भएका सूर्यले के देखे आउँदैन र सर्वत्र देखेको हुन्छ। त्यसै गरी तपाईँले पनि सम्पूर्ण जगतको कुरा जान्नुहुन्छ प्रभु। अब म तपाईँलाई सर्वप्रथम कोटि कोटि नमन गर्दछु। तपाईँ कस्तो हुनुहुन्छ भने भूत भविष्य वर्तमान कालमा तपाईँ सत्य रहनुहुन्छ। सत्यमा मात्रै तपाईँलाई देख्न सकिन्छ, असत्य भयो भने तपाईँ त्यहाँ देखिनुहुन्न। र सत्य यो नै नमस्तेस्तु, सत्यमा नै प्रकट भई सत्यलाई नै सदा सर्वदा परिपालन गर्नुहुने हे परब्रह्म परमात्मा भगवान श्री विष्णु नारायण भगवान, हजुरका चरणमा म कोटि कोटि नमन गर्दछु र म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु, म तपाईँलाई केही सोध्न चाहन्छु भनेर देवर्षि नारदले सोध्न लाग्नुभयो। अनि त्यो बेलामा नारदजीले भन्नुहुन्छ, प्रभु म तपाईँलाई के सोध्न चाहन्छु भने म सुखी कसरी बन्छु, मलाई आनन्द कसरी प्राप्त हुन्छ होइन? म पृथ्वी तलमा गएँ प्रभु। अब पृथ्वी तलमा जाँदा मैले के देखेँ भने द्वापरको अन्त, कलिको शुभारम्भ भएको छ, सारा मानवहरू दुखी भएका छन्। सत्ययुगमा जसले पाप गरो, एउटाले पाप गर्दा सारा देश नै पापी हुन्थ्यो। त्रेतायुगमा एउटाले पाप गर्दा गाउँ पापी हुन्थ्यो। द्वापरयुगमा पाप गर्दा एउटा घर पापी हुन्थ्यो। कलियुगमा पाप गर्दा केवल पाप गर्नेलाई मात्रै, कलौ कर्तव्य केवलम। अब कलियुगमा पाप गर्ने व्यक्तिलाई वा धर्म गर्ने व्यक्तिलाई उसले गरेको कर्म उसैलाई मात्रै प्राप्त हुन्छ। यसर्थ मैले पृथ्वी तलमा के देखेँ भने मानव जन्मिँदा मुठी बाँधेर जन्मेको छ, मर्दा मुठी बाँधेरै जान्छ। तर अब यो पृथ्वी तलमा कलीमा चाहिँ मानवहरू पाप कर्ममा प्रवृत्त भएका कस्ता देखेँ मैले मानव भने कोही पनि धर्म कर्ममा रत नरहने, विषयमा आसक्त भएका, आफ्ना इन्द्रिय तृप्ति गर्नका लागि अगाडि बढ्न लागेका, मेरो छोरो, मेरी छोरी, मेरो सम्पत्ति, मेरो गाई, मेरो भैँसी, मेरो धन सम्पत्ति वैभव भनेर यस्ता प्रकारले सारा दुःखै दुःखमा परेर ती मानवहरू बसेका छन्। उनीहरूलाई अत्यन्त दुःख परेको छ। मलाई तिनीहरूलाई देख्दा दया लाग्यो। बाबु छोरा बसेका छन्, झगडा गरेका छन्, दिदीबहिनी बसेका छन्, झगडा गरेका छन्, अब एक आपसमा मिल्न सकेका छैनन्, साराको मनमुटाव भएको छ, अनि रोग लागेको छ, चिन्ता बढेको छ। यो सारा कुरा देख्दाखेरि मलाई साह्रै दया लाग्यो। त्यसो हुनाले भगवान् हजुरले ती कलियुगी मानवहरूलाई कल्याण कसरी होला? ती मानवहरूले राम्रो धर्म कर्म गरेर जीवनमा सुख शान्ति आनन्द प्राप्त भएको म हेर्न चाहन्छु। मेरा लागि मलाई केही चाहिएन। हेर्नुहोस् नारदजीको कति राम्रो विचार। साधु भनेको त्यो हो नि, होइन? अर्का साधनोति इति साधु, जसले परलोकको हित कामना गरेर अत्यन्त उत्तम कर्म गर्दछ त्यो साधु हो। नारदजी महाराज आज यो परम पवित्र कर्म बोकेर अब यस्ता प्रकारले उहाँ जानुभयो। भगवान्ले सारा कुरा सोध्नुभयो नारदलाई। भगवान्ले भन्नुभयो, नारदजी तपाईँ कति महान हुनुहुन्छ नि, आज अत्यन्तै उनै परब्रह्म परमात्मा भगवान्का दिव्य गाथा दिव्य कथा सोध्नु भएको छ। अब तपाईँलाई म यो कुरा बताउँदछु भनेर अनि परब्रह्म परमात्मा भगवान् साह्रै खुसी हुनुभयो। किनभने कलियुगी मानवहरूको कल्याण गर्नका लागि दिव्य कथा प्रसङ्ग अब बताउन पाउने भयो भनेर। अनि नारायण भगवान्ले भन्नुभयो, हेर्नुहोस् नारदजी, कलियुगी मानवहरूलाई शान्ति दिनको लागि, कलियुगी मानवहरूलाई आनन्द दिनको लागि, पाप कर्ममा प्रवृत्त भएका मानवलाई पाप रहित गराउनका लागि, मनोवाञ्छा सिद्धि प्राप्त गर्नका लागि, मनको इप्सित फल प्राप्त गर्नका लागि, धर्म अर्थ काम मोक्ष चतुर्वर्ग पुरुषार्थ सिद्धि होस् भन्नका लागि मानवले गर्नुपर्ने कर्तव्य यो हो। सुन, म तिमीलाई बताउँदछु। गोपीजनहरूका गोपिनीहरूका साथमा सानन्द प्रकारले रहने, जस्ता प्रकारले हजारौं फुलहरूमा भ्रमरो उड्दछ, तर भ्रमरो त्यो फुलका रस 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 रसमा पुग्दछ।
अनि त्यो भ्रमरको महत्त्व कति हुन्छ त्यो फुलभित्र, त्यसै गरी रास मण्डलमा सम्पूर्ण गोपिनीहरूलाई साथमा राखेर सानन्दित बन्नुहुने अनि वृन्दावनका सारा कण कणमा व्यापक भएर त्यहाँ भएका सम्पूर्ण पृथ्वी तलका मानवहरूलाई सानन्द भरिदिनुहुने र ती परब्रह्म परमात्मा ब्रह्म स्वरूप श्रीकृष्णचन्द्रका अलिकति मात्रै अब चक्षुर निवेशित ततो जगताम विधाता, अलिकति आँखाको पलक स्वाट्ट आँखाको पलक मारिदिनु भयो भने पनि सारा पृथ्वी प्रलय भएर जाने र सम्पूर्ण जगतको सार मानिनुहुने ती परब्रह्म परमात्मा भगवान पुरुषोत्तमका श्री चरणमा म कोटि कोटि नमन गर्दछु। र त्यस्ता परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रका चरणमा कोटि कोटि नमन गर्दै उनै श्रीकृष्ण पुरुषोत्तम भगवानका चरणमा म कोटि कोटि नमन गर्दछु। उनै पुरुषोत्तम श्रीकृष्णचन्द्र पुरुषोत्तम भगवानको आराधना गरेमा कलियुगीय र दुःखी मानवलाई शान्ति मिल्नेछ भन्नुभयो। अब नारदजी छक्क पर्नुभयो, होइन महाराज, अब पुरुषोत्तम भनेको को हो, को देव, पुरुषोत्तम भनेका कुन देवता हुन्? मैले त अब राम जानेको थिएँ, कृष्ण जानेको थिएँ, शिव जानेको थिएँ, विष्णु जानेको थिएँ, तर अरू मैले पुरुषोत्तम त जानेको थिइनँ। हजुरले विस्तारपूर्वक भनिदिनु पर्यो भनेर यस्ता प्रकारले भनिसकेपछि अनि नारायण भगवानले अब त्यो बेलामा भन्न लाग्नुभयो, हेर्नुहोस् नारदजी, यो जगतको सृष्टि गर्ने कुरामा जब परब्रह्म परमात्मा भगवानले यो जगतको सृष्टि गर्नुभयो, सृष्टि गरिसकेपछि सबैको नाम दिनुभयो, सबैका एउटा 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 नाम भए। अब पानीलाई, बग्रेलाई पानी भन्नुभयो, तातोलाई आगो भन्नुभयो, अनि आगो आवाज आउनेलाई आकाश भनिदिनु भयो, अनि जो ठोस वस्तु छ त्यसलाई पृथ्वी भनिदिनु भयो। अनि सबै वनस्पतिका यावत जति चराचर जीव प्राणी सबैका नाम भए। अब नाम नभएको चाहिँ मलमास आयो, त्यो मलमासको चाहिँ नाम थिएन। महिनाहरूको मल भने सबैले हेपे। अनि हेपिसकिसकेपछि परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रले त्यो मलमासलाई चाहिँ आजदेखि मेरो नाम तैँले प्राप्त गरिस्, तेरो नाम पुरुषोत्तम भयो। पुरुषोत्तम मासको व्रत गर्नाले मलाई जीवनभरि व्रत गरेर जुन फल प्राप्त गर्दछ, एक महिनाको व्रत गर्यो भने त्यो फल प्राप्ति गर्दछ भनेर भगवान कृष्णले त्यो मलमासलाई दिनुभएको वरदान र पुरुषोत्तम नामको प्राप्तिले हे नारद, अब त्यो अत्यन्तै उत्तम र तस्य व्रत विधानेन, त्यो व्रत गर्नाले सम्पूर्ण दुःख दूर हुन्छ। अब तिमीले यो कुरा हृदयङ्गम गर। चैत्रादि महिनाहरू छन्, चैत वैशाख, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन है, अनि फेरि आउँदा चैत महिनै आउँछ। तर अब ब्रह्म परमात्मा भगवान पुरुषोत्तम महिनामा 365 दिनभित्रमा ती तिथिहरूभित्र नै रहेर अनि यस्ता प्रकारले यो अत्यन्तै उत्तम यो पुरुषोत्तमको व्रत यदि कसैले गर्दछ भने ती घमण्डी भएका व्यक्तिले त्यो घमण्ड पनि हराउँछ, पापी व्यक्तिको पाप दूर हुन्छ, अनि जसो जो रुँदै कराउँदै हिँडेको छ, अधिक दुःखी भएको छ, त्यसका सम्पूर्ण दुःख दूर हुन्छन्। जसले आफ्ना इष्टमित्र कुलकुटुम्ब बन्धु आफन्तद्वारा जति पनि कर्म गरेका छन् ती कर्महरू शुद्ध गराई अनि वैधव्य आदि दोषहरूलाई नाश गराई परम पवित्र गराउने र सबै प्रकारका दुःखलाई दूर गराउने पुरुषोत्तम महिनाको व्रत छ। यो पुरुषोत्तम महिनाको व्रत तिमीले सबैलाई गर्नु भनिदिनु भनेर नारदजीलाई परब्रह्म परमात्मा भगवान श्री नारायणले बताउनु भएपछि नारदजी प्रसन्न हुनुभयो। जे भए पनि पुरुषोत्तम महिनाको व्रत गर्दा हुने रहेछ, सारा दुःख दारिद्र्य दूर हुने रहेछ भनेर नारदजी खुसी भएर भगवान नारायणका श्री चरणमा कोटि कोटि नमन गर्दै गर्दै दोस्रो अध्यायको कथा समाप्ति हुन्छ। यहाँहरूले पनि दोस्रो अध्यायको कथा श्रवण गर्नुभयो। सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिउन् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तपसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।